भन्दा हामीलाई गौरव लाग्छ। त्यसैले आदरणीय व्यक्तित्वहरू, जेसिज भनेको व्यक्तिको व्यक्तित्व विकास र नेतृत्व विकास गर्ने एउटा गतिलो विश्वविद्यालय भएको बेहोरामा निवेदन गर्दै तुलसीपुर नगर जेसिसले गर्ने कार्यक्रमहरूमध्येको अब्बल कार्यक्रम यो सप्ताहव्यापी कार्यक्रम, यो कुम्भ मेला हो। तुलसीपुर नगर जेसिसको मात्रै नभएर जेसिसको इतिहासमा यस्ता हरेक कार्यक्रमहरू सस्टेनेबल डेभलपमेन्ट गोल एसडिजीसँग टाइअप गरेको हुनुपर्छ। सस्टेनेबल डेभलपमेन्ट गोलसँग टाइअप गरेको कार्यक्रम भएपछि मात्रै नेपाल जेसिसले यसलाई महत्त्व दिन्छ, प्राथमिकता दिन्छ र मूल्याङ्कनको आधारका रूपमा प्रस्तुत गर्छ। र यी यस्तै कार्यक्रमबाट समाज रूपान्तरणका माध्यमबाट हामीले समृद्ध नेपालको परिकल्पना गर्न सक्छौँ। प्रिय मित्रहरू, म निवेदन गर्न चाहन्छु, आज पत्रकारिताको अवस्था हेर्दा म लामो समयसम्म पत्रकारितामा तपाईँहरूको माझमा रहेँ र विगतमा म सक्रियताका साथ पत्रकारितामा लाग्न सकिनँ, फरक पाटो होला। तपाईँहरू आज यो प्लेटफर्ममा के निवेदन गर्न चाहन्छु भने एउटा पत्रिका पाए एउटा तब्काले हेर्ने, एउटा रेडियो भएपछि एउटा तब्काले सुन्ने र एउटा टेलिभिजन भए एउटा तब्काले हेर्ने, अर्काले हेर्दै नहेर्ने परम्पराको विकास भएको छ। यसको दोष के नागरिकले लिने हो? होइन होला नि। केही हदसम्म हामीले लिने होला, केही हदसम्म यो परिवर्तित राज्यको यो संरचनाले लिने होला, केही हदसम्म नियमन गर्न नसक्ने अवस्थाले हेर्ने होला। त्यसले गर्दा यसलाई चिनेर मिडिया सबैका लागि र सधैँका लागि बनाउनका लागि हामीले के गर्नुपर्छ, योतर्फ पनि म रिपोर्टर्स क्लबका अध्यक्षज्यूलाई यसतर्फ पनि एकपटक बहस छेड्नको लागि म निवेदन गर्न चाहन्छु। आज कैयौँ मिडियाहरू सस्टेनेबल हुन सकेनन्। आज यही प्लेटफर्ममा भन्छु म, तुलसीपुरबाट प्रकाशन हुने एउटा पनि पत्रिका छैन। के हामी तुलसीपुरमा असक्षम व्यक्तिहरूको मात्रै उपस्थिति हो? होइन होला नि। त्यसैले गर्दा तुलसीपुरबाट एउटा पत्रिका प्रकाशन गरौँ, तुलसीपुरको एउटा गरिमा राखौँ। राप्ती अञ्चलको सदरमुकामको रूपमा रहेको अहिले कर्णाली अञ्चल, कर्णाली प्रदेशका विभिन्न जिल्लाहरूलाई लिड गर्दै आएको दाङ जिल्लामा, दाङ जिल्लाको यो तुलसीपुर, हार्ट अफ दाङ भन्छु मैले, यो दाङको मुटुको रूपमा रहेको तुलसीपुरमा एउटा पत्रिका नआउनु राम्रो कुरा होइन। त्यसैले म अबको मिडिया सबैका लागि सधैँका लागि कसरी बनाउन सकिन्छ यो विषयमा यहाँहरूलाई गम्भीर भएर सोचिदिन पनि निवेदन गर्न चाहन्छु। र राज्यलाई समृद्ध बनाउने दायित्व सिभिल सोसाइटीको हो। वर्ल्डमा हेर्नुहोस् तपाईँहरू, राज्यले मात्रै हेर्दैन, राज्यले मात्रै गरेर सम्भव छैन। प्रेस युनियन दाङका आदरणीय अध्यक्षज्यूको पनि गरिमामय उपस्थित रहेको छ, उहाँ एउटा चिन्तनशील व्यक्तित्व पनि हुनुहुन्छ। विभिन्न खालका सिभिल सोसाइटीहरूका यस्तै गरिमामय कार्यबाट राज्य समृद्ध हुने हो। हरेक व्यक्तिमा समृद्धिको सोच भयो भने हरेक क्षेत्रबाट समृद्ध बन्दै जाँदा स्मार्टनेस पैदा हुन्छ। त्यसैले गर्दा म पत्रकारितामा स्मार्टनेस देख्न चाहन्छु। म यस्ता जेसिजहरू जस्ता लायन्स, रोटरी, रोट्र्याक्ट यस्ता संस्थाहरूमा स्मार्टनेस देख्न चाहन्छु र यस्तै स्मार्टनेसले गर्दा हामी आइडियल सोसाइटीको परिकल्पना मात्रै होइन, सबल आइडियल सोसाइटी निर्माण गर्न सक्छौँ र हामी समृद्ध नेपालको परिकल्पना गर्न सक्छौँ। विकासका दुईटा डेभलपमेन्टमध्ये हामी भौतिक पूर्वाधारलाई मात्रै ध्यान दिएका छौँ। चाहे त्यो स्थानीय सरकार होस्, म खुल्ला रूपमा भन्न चाहन्छु, चाहे त्यो स्थानीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे त्यो सङ्घीय सरकार होस्, पुल बनाए विकास भयो, बाटो कालो पत्रे गएर विकास गरेर विकास भयो, तर त्यो बाटोमा हिँड्ने व्यक्तिको सस्टेनेबल अवस्था, इकोनोमिक सस्टेनेबिलिटी कस्तो छ? हामीले कालो पत्रे गरेको बाटोमा अहिले पनि लालाबाला चढाएर हिँड्ने अवस्था छ। त्यो बाटोमा तरकारी उत्पादन गरेर व्यावसायिक रूपमा हिँड्ने बाटो होस्, अमेरिका चाइनाको सिल्क रोड जस्तो होस् भन्ने हामीले परिकल्पना गर्ने कि नगर्ने? त्यसैले अब पूर्वाधार विकासभन्दा पनि मानवीय चेतनाको विकासमा अलिकति बढी जोड दिनुपर्छ कि भन्ने विषयलाई मैले यहाँ उठान गर्न खोजेको बेहोरा निवेदन गर्दै तुलसीपुर नगर जेसिसको सप्ताहव्यापी कार्यक्रममा भएका कार्यक्रमहरू पनि मानवीय चेतनामा सम्बन्धित भएको बेहोरा म निवेदन गर्दै सम्पूर्ण पूर्व अध्यक्षहरूको तर्फबाट आजको यो कार्यक्रममा उपस्थित हुने सम्पूर्ण पत्रकार मित्रहरूप्रति हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्दै जेसिस सप्ताह 2024 को पूर्ण सफलताको कामना व्यक्त गर्न चाहन्छु र हार्दिक आभार व्यक्त गर्न चाहन्छु।